नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको राजनीतिमा नयाँ नयाँ घटनाक्रमको विकास भइराखेको छ। सरकार नै धर्मराउने र सरकार परिवर्तन गठबन्धन नै दुई चिरा पर्ने अवस्था देखिएको छ। के अहिलेको समाधान गठबन्धन भत्केर अर्को गठबन्धन बन्ने, ओली हटेर देउबा प्रधानमन्त्री बन्ने र देशको सबै समस्या छुमन्त्र हुने हो अथवा अरू कुनै हो? र अरू हो भने राज संस्था चाहिन्छ भन्ने शक्तिहरूको आन्दोलन दिनानुदिन क्षीण भएको जस्तो देखिन थालेको छ, अथवा भित्र कुनै आन्तरिक तयारीमा उनीहरू जुटेका हुन्, शक्ति सञ्चयमा जुटेका हुन् अथवा के हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर गुरु गोविन्द सापकोटासँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गुरु गोविन्द सापकोटालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद। जनतालाई हाम्रो कुरो र हाम्रा यी बोलीहरूलाई जनतासँग पुर्याइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
खास नेपालको राजनीतिक अवस्था चाहिँ के देखिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ? 13 महिना पछाडि म शेरबहादुरलाई प्रधानमन्त्री छोड्छु भनेर बसिरहेका केपी ओलीमाथि फेरि प्रश्न उठ्न थालेको छ। केपी ओलीको गठबन्धन र शेरबहादुरको गठबन्धन भनेको चाहिँ झन्डै दुई तिहाईको गठबन्धन थियो। सरकार परिवर्तन हुनुपर्छ, नेतृत्व परिवर्तन हुनुपर्छ भनेर माओवादी कसिएको छ। सडकमा राज संस्था चाहिन्छ भनेर राजावादीहरू कसिएका छन्, शिक्षक आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्। गर्मीको मौसम छ, तातो मौसम छ, त्यसै पनि देश ह्वात्तै तातेको छ। यो सबै कुरा हेर्दा देशको स्थिति कस्तो देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश सर, म तपाईँकोमा साउनदेखि जोडिया होला जस्तो लाग्छ मलाई। म यहाँ जोडिरहँदा म तपाईँलाई सफा गर्ने भन्थेँ, तपाईँलाई शब्द तपाईँले बारम्बार सफा भने के हो भनेर पनि सोध्नु भएको छ। अहिले नेपालमा यो नेपाल भनेको तपोभूमि, ध्यानभूमि, ज्ञानभूमि, शान्तिभूमि, यहाँ धेरै कुरा अशान्ति भए र यो हिमालय खण्ड जुन म्यानमारदेखि अफगानिस्तानका जुन समय छन्, कैलाश पर्वत लगायतका यी ठाउँमा अशान्ति भइसकेपछि विश्व एउटा अशान्ति हुन्छ। अहिले मानव जाति नै खतरा अवस्थामा छ उमेश सर। त्यस कारणले नेपालको लागि चाहिँ के छ भने नेपालमा भएका यिनीहरूको कुरै नगरौँ जस्तो लाग्छ मलाई कहिलेकाहीँ, किनभने यिनीहरूले चाहिँ अहिलेसम्म देशलाई के दियो त भन्ने कुरा खोज्नुपर्छ। अहिले तपाईँलाई मैले भनिरहँदा 36 सालदेखि यताको विकृतिको अन्त्य हुँदैछ। अब यो विकृति, यो सिस्टम, यो व्यवहार सबै कुरा चाहिँ परिवर्तन हुनुपर्छ। यहाँ यतिसम्म कि तपाईँको यो 5जना 6जना भन्दा देश बाहिर छँदै छैन अहिलेसम्म। तपाईँ यिनीहरूले काम के चाहिँ गरे त भन्दा जनतालाई कहीँ सुसूचित गर्ने काम गरेका छन् त? तपाईँ अहिलेसम्म रेकर्ड छ तपाईँ छ? छैन नि। कुनै जनतालाई केही कुरा दिएको अवस्था छ? छैन नि। त्यो कारणले यिनीहरूले केही गर्न सक्दैनन् भन्ने कुरा चाहिँ हाम्रो विश्लेषण हो। र अहिलेको कुरा गर्नुहुन्छ भने अहिले कुनै पनि मान्छेले केही पनि कुरा पाउनेवाला छैनन् जतिसुकै आन्दोलन गरे नि। अबको स्थिति भनेको परिवर्तनशील, पुरै परिवर्तन गरेर डिक्टेटरसिप पावरफुल नगएसम्म देशमा कसैले केही पाउनेवाला छैन। तपाईँले भनिरहेको कुरामा डक्टर, इन्जिनियर, पाइलट सम्पूर्ण आन्दोलनमा हुन्छन्। अब यो केही समयदेखि, अब हिजो अस्तिदेखिको आन्दोलन र अब केही समयका आन्दोलनहरू खतरनाक अवस्था पनि देख्छु मैले देख्दाखेरि। र हामीले चाहिँ अहिले लास्ट आवरमा आएर मैले 2-3 हप्तादेखि चाहिँ एउटा एक महिना अगाडिदेखि मेरो साधनामा एउटा कुरा के आएको छ भने यदि विश्वलाई सन्तुलन राख्ने हो भने दुईवटा देश चाहिँ, तिनवटा देश चाहिँ एक ठाउँ उभिनुपर्छ भन्ने सोच भएको मान्छे म। नेपाल, इन्डिया अथवा भारत र चिन चाहिँ एक ठाउँ बस्यो भने विश्वको एउटा सन्तुलन बनाउन सक्ने क्षमता छ। तर हामीले के गर्यौँ त भन्दा हाम्रो व्यवस्था 2036 सालदेखि जबसम्म जन्मसङ्ग्रह भयो, जन्मसङ्ग्रह भएकादेखि यहाँसम्म आउँदा देश चलाउने मान्छे के भयो त भन्दा त्यही 36 सालको प्रोडक्ट भयो। चाहे पञ्चेमा भन्नुहोस्, चाहे राप्रपामा भन्नुहोस्, चाहे काङ्ग्रेसमा भन्नुहोस्, चाहे माओवादीमा भन्नुहोस्, कुन चाहिँ पार्टीमा मान्छे छ भन्दिनँ। त्यहाँ माथि नभएर अहिले राष्ट्रपाल जुन लास्टमा चाहिँ म यसो गर्छु भनेर आएको मान्छेमा पनि त्यही भिजनभन्दा बाहिर छैन। त्यसले के दिन्छ देशलाई भनिदिनुहोस् त, के दिन सक्छ मैले देखाइदिन्न मलाई। र यहाँ बारम्बार के उठिरहेको छ भने राष्ट्र संस्थाले 204 वर्ष के गर्यो भनेर प्रश्न चिन्ह खडा भएको छ। 204 वर्षमा, 240 वर्षमा के गर्यो भनेर चाहिँ शाही शाह राजवंशले के गर्यो भनेर भन्ने कुरालाई अध्ययन गर्ने भने शाह राजा राज संस्थाले गरेको विकास भनेको राजा महेन्द्रको पालामा मात्रै काम गर्न पाएको, अरू कुनै पनि पालामा छैन।
240 वर्ष।
राजा महेन्द्रलाई हेर्ने हो भने राजा महेन्द्र जति वैज्ञानिक, समाजवादी, जनवादी, कम्युनिस्टवादी, उहाँमा सबै गुण थियो। यहाँ भन्न त के भन्छन् भने शाह वंशले हामीलाई चाहिँ रैती बनायो भन्छन्। शिक्षा कसका पाला खोले, छुवाछुत कसको पाला अन्त्य गरे भनिदिनुहोस् त मलाई। भूमि सुधार कसका पाला लागू गरेको? अहिले 28 सालको ऐनले देश चलेको कारणले आज परिवर्तन गर्नु पर्यो, शिक्षा ऐन चाहियो भनेर चाहिँ शिक्षक सडकमा आएको होइन, अरू कारण त केही होइन नि। यिनीहरूले परिवर्तन के गरेर देखाइदिए मलाई भनिदिनुहोस् त। अब तपाईँ यस्तो कुरा सोध्दै हुनुहुन्छ, प्रधानमन्त्री कसले खाने भन्नुहुन्छ, जसले खाए पनि त्यो चाहिँ कि भ्रष्टाचार गर्ने र आतङ्ककार मचाउने भनेर जनतालाई लुट्ने भन्दा काम हुँदैन, के अर्थ रहन्छ र? मैले शब्द भन्नुपर्दा कुकुर भ्याए पनि जनतालाई के मतलब हो, तुइए पनि के मतलब हो, केही अर्थ रहँदैन।
अनि के हो त अहिलेको असन्तुष्टि?
अहिलेको असन्तुष्टि व्यवस्था लगभग लगभग समाप्तिको असन्तुष्टि हो, लगभग लगभग कुशासनको असन्तुष्टि हो, भ्रष्टाचारको असन्तुष्टि हो।
होइन
जनताले श्रम गरेर एक गाँस खाना नपाउने अवस्था आइसक्यो, कर तिर्नुपर्नेको असन्तुष्टि हो। तपाईँ कर लिने बेला चाहिँ सबै लिने, जनतालाई केही नदिएको असन्तुष्टि हो।
हो नि, ल तपाईँले भनेको प्रश्न एकदम सही छ। जनतालाई केही नदिएको असन्तुष्टि हो, जनताको घाँटी न्याकेको असन्तुष्टि हो, कुशासनको असन्तुष्टि हो, भ्रष्टाचारको असन्तुष्टि हो। यो असन्तुष्टि समाधान गर्ने कि राजा फर्काउने भन्नेतिर लाग्ने त भन्नु त? यो असन्तुष्टिको समाधान गरौँ न, भ्रष्टाचारीहरूलाई जेल हालौँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, भ्रष्टाचारीलाई सुन्ने सहनशीलताको नीति अवलम्बन गरौँ। तपाईँहरू त फालेको व्यवस्था फर्काउन लागिराख्नु भएको छ नि त।
तपाईँले सोधेको शब्दकोशमा मलाई हाँस उठ्यो एउटा कुरा। तपाईँ यो व्यवस्थामा के गर्दा चाहिँ यो चाहिँ कारवाही गर्न सकिन्छ मलाई देखाइदिनु।
व्यवस्थाको कहाँनिर दोष छ?
सुन्नु न, जुन व्यवस्थाले काम गर्नै सक्दैन त त्यो व्यवस्थाको दोष भएन सर।
होइन, कारवाही गर्न नदिने कुरालाई हटाउँ न त।
कसले हटाउने भने, कसले हटाउने मलाई भनिदिनुहोस्।
यहाँ निर्वाचन प्रणाली सुन्नु, समानुपातिकमा 110 जना सिधै चाहिँ निर्वाचित भएर आए, जसले जनताको मत पाएनन्, जनतासँग जोडिएनन्, यिनीहरूमा नेताका छोराछोरी, नेताका श्रीमती, नेताका गर्लफ्रेन्ड, नेताका आफ्ना आफन्त आए भन्ने हाम्रो असन्तुष्टि हो। समानुपातिक फालिदिउँ,
कसले व्यवस्था कसले फाल्ने भने तपाईँलाई सोधेँ मैले, कसरी फालिन्छ मलाई देखाइदिनु त।
हामी फालौँ न, होइन न?
तपाईँको यो संविधानमा, तपाईँको यही संविधान त्रुटिपूर्ण छ। यो संविधानमा के भनिरहेछ भने आज तपाईँलाई मैले सोधेँ, एउटा गभर्नर नियुक्ति गर्न नसक्ने सरकारले, भागबन्डा लाउने सरकारले र यो व्यवस्थाले भागबन्डा लगाएको हो नि सर, ठाउँ दिएर भागबन्डा लगाएको होइन। कसरी चाहिँ तपाईँ गर्न सक्नुहुन्छ मलाई दिनुहोस् त। तपाईँ आज न्यायाधीशलाई चाहिँ उनीहरूले भागबन्डा लाएर चाहिँ खान्छन् भने कसरी गर्न सकिन्छ मलाई देखाइदिनु। यही व्यवस्थामा लेखेर उनीहरूले बनाएको होइन, त्यो चेन्ज गर्न सक्ने ठाउँमा हामी छौँ कि छैनौँ? जनता हुन्छन् कि हुँदैन? कहिले कहिले भए त भएन नि। राष्ट्रपति हुने नै चुन्ने, प्रधानमन्त्री हुने नै चुन्ने, यो व्यवस्थामा तपाईँको चाहिँ राजदूत उनीहरू नै चिन्ने। आज यो व्यवस्थामा गरेका नियमहरू भ्रष्टाचारभन्दा बाहेक, कुशासनभन्दा बाहेक कुनै पनि चिज गरेको रेकर्ड देख्नु भएको छ तपाईँले? मलाई सोधिदिनु भनिदिनुहोस् त। तपाईँ यो व्यवस्थाको संविधान मान्ने व्यक्ति भनेको मैले पनि मानेको छैन होला, तर यो देशको व्यवस्थाको यो संविधान मान्ने व्यक्ति भनेको राजा ज्ञानेन्द्र मात्र हो, अरू कोही पनि छैन। मैले पनि मानेको छैन होला त्यो कुरालाई, मान्नुहोस् तपाईँ। किनभने यो व्यवस्थाले के भन्यो, तपाईँ बस गएर बसिदिनु भन्यो, बस्नुभयो। उहाँले केही शब्द लेख्दा, यहाँ त प्रधानमन्त्रीले बोलेका शब्दलाई हेर्नुहोस् त, तपाईँ अनुसन्धान गर्नुहोस्, केही दिन अगाडिदेखि हेरेका भाषणलाई सोध्नुहोस्। यो व्यवस्थाले चाहिँ त्यो कुरा संरक्षण गरे होइन सर।
तर यो व्यवस्था फाल्नुपर्छ भन्ने मान्छे चाहिँ कति छन् सर?
के चिज तपाईँ ल अब तपाईँ त्यो विषयमा कहीँ नजानुहोस्।
तपाईँको तीन कुनेको आन्दोलनपछि
तपाईँलाई म हिजो मात्रै 1 लाख उतार्छु भने मान्छेले 95,000 घटाएर 5,000 मात्रै किन जम्मा गरे चाहिँ उसमा भिरकुटी मण्डपमा?
होइन न, ल उनीहरूले त गरेनन्, ल उपस्थिति गराउन सकेनन्, तपाईँहरू चाहिँ किन भएन?
होइन। अहिलेसम्म तपाईँलाई मैले के भनेको छु भने सकेसम्म यो देशमा जो मर्दा पनि नेपाली जनता मर्ने हो, यो क्षति नहोस् भन्ने मात्रै भने हो हामीले। अब दलले बुद्धि पुर्याएन, दलसँगको बुद्धि नपुग्नको कारणले देशले ठुलो क्षति भोग्दैछ, यो तपाईँ लेखेर राख्नु होला। किनभने देश भनेको यस्तो चिज हो जहाँ तपाईँ नेपाली जनता जो मर्दा नेपाली जनता मर्ने होइन। अस्ति तपाईँको काश्मीरमा एकजना मर्नु, उहाँ पनि चाहिँ एउटा आतङ्ककारी हमलामा मर्नु, ऊ पनि नेपाली जनता हो नि। जहाँ मर्दा नेपाली जनता मर्छ भनेर हामीले त्यो कुरालाई चाहिँ संयम, भोलि त्यो जनता सडकमा उत्रेर संयम गुमायो भने के गर्ने? तपाईँ भ्रष्टाचारी सफा गर्ने भनेर जनता सडकमा ओर्लियो भने के गर्ने? तपाईँ योगेश भट्टराई आफ्नो जिल्लामा टोइलेटमा थुनिएर भाग्नुपर्ने अवस्था भयो भने के हुन्छ? त्यो भोलि काठमाडौँमा भयो भने के हुन्छ मलाई भनिदिनुहोस्।
ए सर, त्यो त राजावादीले गरे होइन क्या, योगेश भट्टराईलाई टोइलेट सुन्नु न, त्यो त
त्यो कसले गरेसँग मतलब सुन्नु न, तपाईँलाई म अझ अर्को कुरा तपाईँलाई भनिदिन्छु हो।
होइन, मान्छेको असन्तुष्टि छ क्या, मैले माने। केपी ओलीलाई पनि थुन्छन् भोलि, शेरबहादुरलाई पनि थुन्छन् जनताले, तर त्यो जनताले राजा खोज्या होइन क्या।
अब यो सुन्नु न, राजा खोजेकै खोजेन मलाई थाहा छैन,
तपाईँहरूले चाहिँ त्यो के गरिरहनु भएको छ भने धमिलो पानीमा माछा मार्ने काम गरिरहनु भएको छ क्या।
त्यो हुँदै होइन।
जे असन्तुष्टि छन् राजावादी लगेर जोड दिएको छ, कहीँ कसैले पिटाइ खायो, कसैले पुलिसले के गर्यो, राजावादीले गणतन्त्रमा यसो हो भनेको छ।
हामीले तपाईँलाई मैले सुन्नु न, मैले तपाईँलाई योगेश भट्टराईलाई राजाबारीले गरे भनेर भनिनँ नि। जनता असन्तुष्टि भइसके सुन्नु हो, अब जनता असन्तुष्टि भइसकेपछि त्यो जनताको असन्तुष्टिको भिड सडकमा आयो भने यो व्यवस्थाको जति छन् तिनीहरूलाई त निटम्म पार्ने हो।
हो, जनता असन्तुष्टि छ,
यो व्यवस्था निटम्म पारिसकेपछि आउने व्यक्ति को त मलाई भनिदिनुहोस्, कसले ल्याउँछ?
होइन के आउँछ के थाहा होइन।
कुन व्यवस्था ल्याउनुहुन्छ तपाईँ, देखाउनु त मलाई।
शिक्षक अहिले सडकमा छन् नि, तपाईँहरू त भनिदिनुहुन्छ यो राजा खोज्न आयो भनेर।
होइन, हामीले भनेको छैनौँ। अब सुन्नुहोस्, यही कुरामा जाउँ। तपाईँ शिक्षक आन्दोलनमा छन्, हिजो त्यही शिक्षकले त्यो पार्टीको झोला बोक्या हो, त्यही शिक्षक त्यही पार्टीको झोला बोकेर जाहिर खाएको हो। त्यो शिक्षकले आज यति गल्ती गरिरहेछ, तपाईँ नेपाली जनताको छोरो पढ्न नपाएर आज जहाँ सारेको अवस्थामा मानसिक तनावमा छ, त्यसको जिम्मेवारी शिक्षकले लिन पर्छै पर्दैन। आज नैतिकता हुन्थ्यो भने यो आन्दोलन यहाँ राखेर उनीहरूले त्यो जाँच लिनु पर्थ्यो, उहाँहरूसँग नैतिकता हुन्थ्यो भने, नैतिकता छैन। अब यो पार्टी र यो व्यवस्थासँग उनीहरू विश्वास छैन, उनीहरूलाई यो व्यवस्था र यो पार्टीसँग विश्वास नभएर सडक नछोड्या। उहाँहरूसँग नैतिकता पनि सिद्धियो भन्छु मैले। शिक्षकको नैतिकता भनेको शिक्षकले के गर्नु पर्थ्यो, शिक्षक आयोगमै लेख्नु पर्थ्यो कि यदि हाम्रा छोरछोरी अन्त आज ती शिक्षक पढाउन चाहिँ हामी साधारण हामी जहाँ पढाउँछु त्यहाँ पढाउँछु भन्नु पर्थ्यो। आजका शिक्षक जति सडकमा हुनुहुन्छ उहाँहरूका बच्चाहरू अधिकांश बोर्डिङमा छन्। यस्तो अवस्थाको अवस्था छ। तपाईँ कुनै चाहिँ दुर्गम क्षेत्रका शिक्षकका छोरछोरीहरू भर्ना चाहिँ सरकारी स्कुलमा गर्नुभएको छ, ल्याएर पढाउनु चाहिँ काठमाडौँको बोर्डिङ स्कुलमा पढाउनु भएको छ। यस्ता टिचरलाई कारवाही हुनुपर्छ कि पर्दैन भनेर सोध्नु प्रश्न चिन्ह गर्न पाइँदैन। आज तपाईँले भनेका कुरालाई ध्यानमा राख्ने हो भने एउटा पनि शिक्षकले आफ्नो दुनु सोझाउनु भन्दा काम केही पनि गर्नुभएको छैन। हिजोसम्म चाहिँ यो माग किन शिक्षकले चाहिँ उठाउनु भएन भन्दा हिजोसम्म चाहिँ दुनी गाई थियो, एनजिओ आइएनजिओ थियो, शिक्षक स्कुलमा हरेक कुराहरू उपलब्धि हुन्थ्यो, त्यो खाना पाइन्थ्यो, राजनीतिक दलले हामीलाई सुरक्षित गर्छ भन्ने थियो, त्यो अनुसार लाग्नुभयो होइन र? अहिले शिक्षकहरू अब केही पनि आउँदैन भनेपछि नियम नलाइकन हामी अब घर फर्किन्नौँ, किन भन्दा आफूलाई सुरक्षित गर्न खोजेको। हरेक मान्छेले सुरक्षा गर्न खोज्छ, आफूलाई सुरक्षित गरिरहँदा, आफूले अधिकार मागिरहँदा त्यो गरिबको छोरो आज अधिकार नपाएर मानसिक तनावमा जाँच दिन नपाएर बसिरहेको हुन्छ। उसको एउटा सिस्टम सिद्धिन्छ, उसको एउटा चाहिँ गरेको एक वर्षको मेहनत सिद्धिन्छ, 10 वर्ष पढेको चाहिँ 10-11 वर्ष पढेको इतिहास सिद्धिन्छ। त्यो सिद्ध्याउन यो टिचर लागि परेका छन्, उनीहरूले जिम्मेवारी लिनु पर्छै पर्दैन मलाई भनिदिनुहोस्। यो व्यवस्थामा त्यो टिचरलाई सरकारी तलब खाएर आएर सडकमा बस्न पाउने अधिकार व्यवस्थाले कसरी गर्यो, के गरेर गर्यो, त्यो कुरा बोल्नु पर्छै पर्दैन।
तपाईँले भनेको कुरामा मेरो विमति छैन क्या। असन्तुष्टि जनतामा छ, जनतामा आक्रोश छ, जनताले विरोध गरेको छ, जनता आन्दोलित छ। तर जनताले के खोज्यो? जनताले सुशासन खोज्यो। जनताले 35 वर्षदेखि एउटै अनुहार देख्दा वाक्क दिक्क भयो र यिनीहरूको विकल्प खोज्यो। तपाईँहरू त्यसमा चाहिँ किन चाहिँ पेट्रोल थपिरहनु भएको छ, किन आगो बालिरहनु भएको छ? पानी हाल्नुहोस् न सर, समाधान गर्नेतिर लाग्नुहोस् न। व्यवस्था परिवर्तन गर्ने कुरा होइन क्या, पात्र परिवर्तन गरौँ क्या।
सर
यो असन्तुष्टिका आवाजहरूलाई सम्बोधन गरौँ।
सुन्नु न, पात्र परिवर्तन गर्दैमा पात्र हिजोदेखि परिवर्तन 36 सालदेखि सुन्नु न, 36 सालदेखि यहाँसम्म आउँदा के के भएको त?
ए सर
कतिवटा व्यवस्था परिवर्तन भयो भन्नु न, किन नभएको त?
होइन, मैले भन्दा ए राजा त 240 वर्षदेखि भोग्या हो त सर।
सोधेँ मैले तपाईँलाई। 240 वर्षमा एकीकरणको लागि त कति वर्ष गयो? गयो गयो राज संस्थाको 200 वर्ष त एकीकरणको लागि गयो, 104 वर्ष त राणाहरूको के ढुकुटीमा बस्दैमा गयो, महेन्द्र राजाले मात्रै गरे हुन्छ। 46 सालपछि त यो व्यवस्था चलाउने व्यक्ति को त? यिनीहरूले होइन नि सर। 36 सालपछि काहीँ न काहीँ चुनाव लडेर व्यवस्था कसले चलाएको? यिनीहरूले होइन।
ए सर ल तपाईँले भने माने 36 साल पनि छोडौँ क्या, ल 46 सालदेखि भनौँ, 46 सालपछि यिनीहरू आए।
कहाँ गयो, किन नगरे त? कसले?
तपाईँले भनेको जस्तो राजा त हुनुहुन्थ्यो त सर।
हेड अफ स्टेट राजा हुनुहुन्थेन?
हेड अफ स्टेट राजा भएको कारणले महाकाली सन्धि अहिलेसम्म सही नगरेको अवस्था छ नि।
ए कार्यान्वयन त भयो त सर।
कार्यान्वयन त त्यो संसद सुन्नुहोस्
अनि धमिजा काण्ड त्यही बेला भयो, लाउडा काण्ड त्यही बेला भयो, माओवादी द्वन्द्व त्यही बेला भयो, संसदमा सांसदहरू किनबेच त्यही बेला भयो, पजेरो काण्ड त्यही बेला भयो, सुरासुन्दरी काण्ड त्यही बेला भयो। अनि तपाईँले फर्काएको राजा ल्याएपछि फेरि त्यो हुँदैन भन्ने ग्यारेन्टी के छ सर?
हो। अब मैले भनेको राजा भनेको अहिले राज संस्थाले 46 47को संविधानलाई अनुभव गरिरहेको छ, तर म त्यसमा छैन। र म एउटा कुरा चाहिँ केमा ढुक्क छु भने यदि देशमा भोलि ठुलै दुर्घटना भयो भने 19को संविधानमा जान्छ, राज संस्था पावरफुल हुन्छ। पाउनुहोस् एकछिन,
जसले यो भनिरहेछ त्यसले नेपालमा राज संस्था चाहँदैन भन्छन् मान्छेहरू।
त्यो भन्नेलाई बोल्न दिनुहोस् न। तपाईँ मलाई भनिदिनुहोस्, 46 सालभन्दा यता आएर भ्रष्टाचारको विरुद्ध बोल्न नसक्ने व्यक्तिहरूले कुरो गर्ने कुरा हो नि सर यो। तपाईँको हिजो संसदलाई 46 सालभन्दा पछाडि संसदलाई पावरफुल बनाइसकेपछि राजालाई निष्क्रिय बनाइसकेपछि भएको समस्या होइन र यो। तपाईँको हिजो राजासँग त त्यो समस्या सम्बन्ध थिएन। तपाईँको संसदले चाहिँ लाउडा काण्डको कारबाही गर्ने अधिकार त संसदलाई दिएको थियो होइन र? तपाईँ अख्तियार त्यतिखेर बनाएको, त्यो अख्तियारलाई के हो भने भर्ना गर्ने ठाउँ बनाइयो। यही व्यवस्थामा डिक्टेटरसिप भनेको चाहिँ नभएको कारणले भएको नि त सर यो। 46 सालभन्दा पछाडि गएर राजालाई कहाँ सक्रिय बनाएर काम गरियो भन्नुहोस् त?
61 माघ 19 पछि त राजा सक्रिय हुनुहुन्थ्यो त सर।
होइन, 61 माघ यस्तो हो,
असोज 19 पछि त शेरबहादुर देउवालाई असक्षम भनेर फाल्नुभयो, आफ्नो मन लाग्दै गर्नुभएको थियो त सर। आफ्नै शासनकालमा 3-4 जना प्रधानमन्त्री फेर्नु भएको थियो त सर राजाले।
सुन्नु न, 61 सालभन्दा पछाडिको केसलाई हेर्नुहुन्छ भने यो संविधानभन्दा बाहिर गएर काम गर्नुभयो र गर्नु भएन नि। यही राजनीतिक पार्टीलाई आह्वान गर्नुभएको होइन सरकारले, किन नगएको त? किन नगएको भने तपाईँलाई म भन्छु, यसमा तपाईँको चाहिँ 61 पछि जसरी राजा सरकारले चाहिँ कदम चालिरहेको छ, त्यो कदमको चाहिँ जुन विरोध गर्नेहरू छ नि, हिजो यही व्यवस्थालाई ल आउनुहोस् भनेर उहाँले आह्वान गर्नुभयो होइन। सरकार हामी तपाईँसँग मिलेर म काम गर्छु भनेर कोही जानुभयो जानु भएन नि। किन जानु भएन भने उहाँका उसमा खान पाइँदैन भन्ने थियो नि त। खान नपाएपछि कोही जान्छ? उहाँहरू त लुट्नु बसेको थियो हुनुहुन्थ्यो नि होइन र? त्यसपछि अब लुट्न पाइँदैन, सरकार एक्टिभ हुनुभयो, अलिकति चाहिँ एक्टिभ सरकारले चाहिँ केही कुरा खोज्नुभयो भनेपछि आएको समस्या हो नि त यो त। अहिले तपाईँले हेरिरहनुहोस्, तपाईँ अब जनताले यिनीहरूलाई प्रत्येक समयको, प्रत्येक भ्रष्टाचारको, प्रत्येक कमजोरी, प्रत्येक जनतालाई चाहिँ दिएको पीडाको हिसाब लिनेछ। त्यो हिसाब लिने बेला आइसक्यो। यदि नेपालमा नेपाली जनता अब बन्दैछन् है, तपाईँ हेर्दै जानु होला। मैले तपाईँलाई बारम्बार भने जनता कहिले बन्छन्, कसरी बन्छन् भन्नुभएको थियो तपाईँले। अहिले चाहिँ जुन चाहिँ राजनीतिक दलका कार्यक्रमहरूमा हेर्नुहोस्, जनता छन् कि छैनन्। हिजो मात्रै प्रधानमन्त्रीले 1 लाखदेखि माथि मान्छे म चाहिँ 35 वर्षका मुनिका युवा निकाल्छु भने होइन, देख्नुभयो होइन? हेर्नु भने तपाईँले पनि त्यो कुरालाई त जानकारी गराउनु भयो। के कुरा हो भने अब नेपाली जनता दलसँग छैनन्। अहिले शिक्षक आन्दोलनले लगभग लगभग अब केही समय अथवा केही दिनभित्रै तपाईँको दलबाट राजीनामा दिँदैछन्। यो मलाई जानकारी भएअनुसार शिक्षक दल, यो शिक्षक आयोगका उहाँहरूले आफ्नो भातृ सङ्गठनबाट राजीनामा दिँदैछ।
कसले कसले?
किन भन्दा नेपालमा यिनीहरूबाट अब केही हुनेवाला छैन, हामीसँग केही हुनेवाला छैन भन्ने कुरा उनीहरूलाई कन्फर्म भइसक्यो।
केपी ओलीले शिक्षा मन्त्री फेरिसके त यो माग सम्बोधन गर्नका लागि।
अनि
केपी ओलीले ऊर्जा राज्य मन्त्रीलाई हटाइसके, बर्खास्त गरिसके, देख्नु भएको छैन? रघुजी पनि त भइसके शिक्षा मन्त्री।
आउने बित्तिकै बोल्या सुन्नुभयो नि, शिक्षकको माग हामीले चाहिँ राख्नुपर्छ, हाम्रो तरिकाले राख्छौँ, उनीहरूको तरिकाले हुँदैन भनिसक्यो होइन।
तपाईँले शिक्षकको मागको विषयमा यति धेरै चिन्ता गर्नुभयो नि, जब शिक्षकको माग पुरा गर्नुहुन्छ नि तपाईँले 2 खर्ब नेपालमाथि, नेपाली जनतामाथि भार थपिन्छ सर, त्यो माग सबै पुरा गर्ने हो भने। तपाईँहरू हो यही भन्दैछु क्या मैले, समस्या के हो, चुरो कुरो के हो, गुदी कुरो के हो, त्यसमा लाग्नुहोस्। तपाईँले शिक्षकलाई देखाएर आन्दोलित बनाइरहँदा, शिक्षकलाई देखाएर देश अस्तव्यस्त पारिरहँदा तिनीहरूको माग पुरा भयो भने नि, गर्यो सरकारले यदि त्यो सफल गर्यो भने तपाईँ मेरो टाउकोमाथि 2 खर्बको भार थपिन्छ।
हो, यही कुरा आउनु खोजेँ म। तपाईँ आउनुभयो,
अनि तपाईँहरूले जे गर्न पनि विरोध गरिदिनेलाई चाहिँ आगोमा घिउ थप्दै भयो है।
तपाईँ यही कुरा आउनुभयो, तपाईँलाई मैले यही कुरा आउनु पनि कोसिस गरेको थिएँ। तपाईँलाई आज यो शिक्षकको माग कति ठिक छ र ठिक छैन भन्ने कुरा अध्ययन कसले गर्ने? यो व्यवस्थामा यो कुरा आज शिक्षकको माग सुरु भएको कति भयो?
22-23 दिन भयो।
होइन। शिक्षकको विधेयक योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ 80 सालमा, 80 सालदेखि उनीहरू लडाइँमा छन् होइन। शिक्षकको यो यो काम हामी गर्न सक्छौँ, यो यो गर्न सक्दैनौँ भनेर निर्णय गर्नु पर्दैन। राजनीतिक दलले के हेरेर बसिरहेको छ 2 वर्षदेखि? पहिलो नम्बर। दोस्रो नम्बर, यो शिक्षकले चाहिँ आन्दोलन सुरु गरेको बेलामा यसको प्रधानमन्त्री, देशको प्रधानमन्त्री को थिए?
प्रचण्ड थिए।
त्यति बेला प्रचण्डले माग पुरा गर्न सकेनन्। अहिले चाहिँ सडकमा गएर माग पुरा नहुँदासम्म तिमीहरू आन्दोलन नछोड।
हो हो
गत साल केपी ओली प्रधानमन्त्री थिएनन्, उनी सडकमा गएर माग पुरा हुँदासम्म नछोड।
हो हो।
यो के हो?
अब मैले तपाईँलाई यो व्यवस्थाको परिणाम देखाउनु खोजेको, तपाईँलाई यो व्यवस्थाको परिणाम देखाउनु खोजेको। शिक्षकले के भनिरहेछ भने हामी झोला बोकेर पनि तलब खान पाउनुपर्छ भनिरहेछ, त्यसको विरुद्ध हो। तपाईँको यो शिक्षक अयोग्य शिक्षकले स्वतः खारेज हुनुपर्छ भन्ने मान्छे हो म। यो देशमा पढाउन नसक्ने शिक्षकहरू चाहिँ राजनीतिक पार्टीहरूले भर्ना गरेका झोले शिक्षकहरूको अन्त्य गर्नुपर्छ भन्ने पात्र हो म। तपाईँ भनिरहँदा आज त्यो चाहिँ जाँच दिन नपाउने विद्यार्थीको ले पीडा भोगेको पीडाको जिम्मेवारी कसले लिने? तपाईँले भनेको कुरा चाहिँ 2 अर्बको केस लाग्छ भन्ने कुरामा राज्यले छानबिन गर्नै सक्दैन त? राज्य छैन त? तपाईँलाई मैले सोधेको, राज्यले गर्नुपर्ने काम नगरिसकेपछि सडकमा जे आउँछ त्यही पास गरिदिन पाइन्छ? यही भएर तपाईँलाई मैले के भन्नुपर्छ भने 62-63 को आन्दोलनपछि नेपालको समुदायलाई बिगारियो, सक्षम व्यक्तिको निर्माण गरिएन कि कमजोर व्यक्तिलाई चाहिँ के गरियो, कोटा दियो। त्यसले कर्मचारी संयन्त्र बिगार्यो, हस्पिटल क्षेत्र बिगार्यो, शिक्षा क्षेत्र बिगार्यो, कुन क्षेत्र बाँकी छ बिग्रिन भनिदिनु मलाई। एउटा चाहिँ म दलित भएँ भने मलाई सक्षम बनाउने कि त कमजोर छ त फलानु दलित हो भनेर चाहिँ एउटा थानको लगाइदिने भन्नुहोस् त। मलाई थानको लागि त म जसले मलाई जाहिर खुवायो त्यसको झोला बोक्छु नि, होइन र? त्यही झोला बोक्नलाई दलहरूले यहाँसम्म गरे होइन। अहिले त्यसैको परिणाम हो यो। त्यही भएर यो व्यवस्था तपाईँले भनेको कुरा चाहिँ यो व्यवस्था खराब छ भनेर यहाँनिर हो। तपाईँले भनेको कुरामा आज सङ्घीयताको कुरा गरिरहँदा आज सङ्घीयता नेपाललाई आवश्यकता छै छैन? कत्रो छ देश, मलाई भनिदिनुहोस् त। यो देशमा कतिवटा मन्त्री पाल्ने? त्यति चेतना नभएका यो देशका नेता, जसलाई नेता भनिन्छ नि, यस्ता कुलङ्गारलाई राखेर, यस्ता भ्रष्टाचारीलाई राखेर सम्पूर्ण व्यक्तिलाई पद दिने सिस्टम हुन्छ सर यो देशमा? यो देशले के दिन सक्छ यति भएपछि भनिदिनुहोस् त मलाई। आज हरेक नेपाली जनता पीडामा छ। अहिले त बिहानदेखि बेलुकासम्म मजदुरी गरेर ल्याएर +2 पढाएको बच्चाले जाँच दिन नपाएर त्यो परिवार पीडामा छ। राज्य कहाँ छ? कुन संस्था छ? न विद्यार्थी युनियन कहीँ बोलेको देख्नु भएको छ तपाईँले? अभिभावक सङ्घको एकजना कराइरहनु भएको छ, अरू कोही बोलेको देख्नु भएको छ? तर करार भएन नि। अब त फाइनल निकाल्नु पऱ्यो नि त, निक्लिनु परेन। म मेरो देश बचाउनु परेन सर। आज मेरो देशमा तपाईँलाई म मेरो डाटामा नेपालमा हामी हिन्दू भइरहँदा, सनातनी भइरहँदा हामी प्रत्येक पात्रबाट पीडित छौँ अहिले।
कस्तो प्रत्येक पात्र भनेको
प्रत्येक धार्मिक सङ्गठनबाट, मुसलमानको सङ्गठनबाट पीडित छौँ। तपाईँको मुसलमानको सङ्गठनबाट केही दिन अगाडि एउटा भिडियो आएको थियो, मैले हेरेको थिएँ। पुलिसले हतियार सो गरेर हिँडेको चाहिँ टोलीलाई रेस्क्यु गरिरहेको थियो। छ सर हाम्रो संविधानमा हतियार सो गर्न पाउने? खुल्लेआम मलाई च्यालेन्ज दिनु, म लड्न तयार छु भनेर कसैले चाहिँ सडकमा बोलिरहेको थियो। कहाँ छ सरकार सर? को हो सरकार? तपाईँको यो देशमा मुसलमानको सङ्ख्या यति बढाएको छ अहिले, तपाईँको रोहिङ्ग्यादेखि लिएर पाकिस्तान, अफगानिस्तानदेखि लिएर चाहिँ लगभग लगभग 50-70 चाहिँ 25देखि 50 लाखसम्मको मुसलमानको भिड जम्मा भइसकेको छ। हामी कुनै पनि बेला द्वन्द्वमा फस्यौँ भने निस्किन सक्ने अवस्था छैन। हामीसँग प्रशासन, आर्मी चाहिँ छैन, अहिले पुग्दो आर्मी छैन, पुलिसले काम गर्न सक्ने अवस्था छैन, पुलिससँग कुनै पनि सिस्टम छैन, हतियार छैन। यो तरिकाले राज्य कहिले चल्छ सर? गाउँमा भैँसी पालेर 1.5 लाख 2 लाखतिर ल्याएको भैँसीको दुध बेच्न सक्ने अवस्था छैन। तपाईँको कृषि लगाएको कृषिको उपज बेच्ने सकेको छैन। यो अवस्थाले कसरी चल्छ देश? ल मलाई भनिदिनुहोस् त।
माने के त तपाईँहरूले अब के देख्नु भएको छ त? तपाईँले भनेको राजा फर्केपछि चाहिँ यो सब ठिकठाक हुन्छ?
राजाले फर्केर राजाले मात्रै गर्ने होइन नि सर। राजा त यस्तो चिज हो जुन चिजलाई चाहिँ हामीले सम्मान साथ राख्नुपर्छ। त्यो राजा मात्रै होइन, राज संस्था। यो देशको इतिहासमा राज संस्थाले गरेका भूमिका हिजोदेखि अहिलेसम्म जनता र राज संस्था बिचको एकता, जुन एकतामा राज संस्थाले गरेका भूमिका धेरै ठुलो योगदान छ। छैन र सर? कि छैन? अस्ति पनि तपाईँलाई म एउटा भनौँ, राप्रपाले कार्यक्रम गरिरहँदा फुल दिनुपर्छ भनेर भित्रबाट पठाएर फुल दियौँ भनेर भनिएको छ। त्यो कति सत्य हो त्यो मलाई थाहा छैन, तर फुल दिइएको छ। अहिलेसम्म पुलिसलाई फुल दिएको कसैले रेकर्ड देख्नु भएको छ? त्यो राजाले एकजना पनि नेपाली मर्नु नै भनेर भन्ने राजा हो नि त यो देशमा, होइन र? हिजो केही मान्छे मरेका कारणले, राज संस्थाको कारणले दुःख, जनताले दुःख पाउनुहुन्न भन्ने राजा हो नि यो देशमा, होइन र? यो देशमा कोही खाना पाए कि पाएनन् भनेर धुरीबाट हिँड्ने पनि यही देशमा राजा थिए, होइन र सर? तपाईँलाई मैले अघि नै भनिसकेँ, राजा महेन्द्रले गरेका जति काम कुनै व्यक्तिले गरेको रेकर्ड छ अहिलेसम्म? तपाईँले यस्तो मान्छे देखाइदिनुहोस् मलाई, यो देशमा यो मान्छेले चाहिँ परिवर्तन गर्छ है भन्ने कुनै मान्छे छ तपाईँसँग? ल सिस्टम परिवर्तन नगरौँ, मान्छे दिनु नि त। तपाईँ त्यो मान्छे पनि दिन नसक्ने संस्था कुनै छ? यो संस्था चाहिँ बदनामी नभएको कुनै संस्था छ तपाईँसँग? राजनीतिक भागबन्डाबाट न्यायालय चल्छ, प्रशासन चल्छ, पुलिस चल्छ। कति करोडको डिल भयो सर गभर्मेन्ट?
1 अर्बको।
अब भनिदिनुहोस्। अनि यो व्यवस्थाको तपाईँ वकालत गरिरहनु भएको छ मसँग? यो व्यवस्थामा हो नि त्यो 1 अर्बको ड्रिल भएको होइन, डाइरेक्ट मागे हो नि। तपाईँलाई म एउटा रमाइलो लाग्दो कुरो भन्छु, अहिले यातायातमा लाइसेन्स प्रिन्ट गर्नलाई 5 देखि 10 हजार माग्छन् सर, एउटा लाइसेन्स प्रिन्ट गर्नलाई। रिन्यू गरेको लाइसेन्स प्रिन्ट गर्नलाई 5 देखि 10 हजार माग्छ। अब भनिदिनुहोस् देश कहाँ छ, कसको सुशासन छ मलाई देखाइदिनुहोस्। कुन चाहिँ मन्त्रीको सुशासन छ, यो सुशासनले काम गर्छ भनेर देखाइदिनुहोस्। अब यहाँका प्रधानमन्त्रीको कुरो त मैले गर्नै मिल्दैन, गरेर पनि काम छैन, अर्थहीन कुरो गरेर कामै छैन।
होइन, जस्तो जतासुकै भ्रष्टाचारको कुरा आउँछ क्या, गिरिबन्धु भन्यो, भुटानी शरणार्थी भन्यो, सहकारी भन्यो, सारा भन्यो, हुँदा हुँदा पोखरा विमानस्थल र भैरवा विमानस्थलको बनेको पैसाको हिसाब गर्ने हो भने झन्डै पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचार भएको कुरा आयो। तपाईँ र मैले अहिले पनि ब्याज तिरिरहेको छु, तपाईँ र मेरो थाप्लोबाट त्यो ब्याज तिरिरहेको छ, त्यो विमानस्थल सञ्चालनमा पनि आएको छैन। यस्ता कुरा चाहिँ किन हुन्छन् भनेर जान्न मन लाग्यो क्या मलाई।
हो, यो यस्तो भएको सर, तपाईँलाई मैले के भन्नुपर्छ भने हिजो हामीले व्यवस्था परिवर्तन गऱ्यौँ र यो देशमा जनता जनता भएनन् सर। मेरो आफ्नो मूल्याङ्कन, जनता के भयो त भन्दा एक दिन मेरो मान्छेले गरेका कुरा ठिक छन् भनेर नातावाद, कृपावाद र भ्रष्टाचारमा गयो जनता। गाउँमा नेता गयो, पछि लाग्यो, मासु भात खायो, भोट हाल्यो, सक्यो। जिम्मेवारी के हो, मेरो दायित्व के हो, त्यहाँ गएर के गर्नुपर्छ र उसलाई दोहोऱ्याएर सोद्धा पनि सोधेन। यस्तो अवस्थामा गइसकेपछि जनता सडकमा आउँदैछ, जुन चाहिँ ऊ सबै कुरा नाङ्गिसक्यो, उसँग केही पनि बाँकी छैन। अब उसको धर्म बेचियो, संस्कार बेचियो, सिस्टम बेचियो, आफ्नो जग्गा बेचेर सन्तानलाई विदेश पठायो, त्यो सन्तान पनि बेच्यो उसले, श्रम बेच्यो, केही बाँकी नभइसकेपछि अब चेतना खुल्दैछ। तपाईँले भनेको राज संस्थालाई, तपाईँलाई म एउटा शब्द भनौँ, राज संस्था भनेर हिँड्नेहरूले भोलि यो कुरा नपाउन सक्छन्, हामीले नेतृत्वमा राज संस्था भएको भन्न नपाउन सक्छन्, किनभने जनता सडकमा आइसकेपछि भोलि त्यो भिडले जसलाई पनि नेता बनाइदिन सक्छ। अहिलेका जति पात्रहरू छन् यो पात्रहरू सुध्रेनन् भने, सुन्नुहोस् है एकछिन सर, एकछिन म भन्दैछु, यो पात्रहरू सुध्रेनन् भने अहिले जति राज संस्थाका गुटहरू, उपगुटहरू चाहिँ गणतन्त्रको भत्ता र सत्ता खानेहरू छन् नि, यिनीहरूबाट केही पनि हुँदैन।
तर कसरी कहिले हुन्छ त सर आन्दोलन?
यो ढुक्क हुनुहोस् तपाईँ। नयाँ पात्र आउँदैछ जुन पात्रले कमान्डिङ गर्छ, जस्तो जन्मिन्छ सर, यो टेस्ट हुँदैन,
को नयाँ पात्र कति कति टेस्ट? अब एउटा होइन राज संस्थाका लागि एक बेला कमल थापा थिए है, कमल थापापछि राजेन्द्र लिङ्गदेन आए, केशरबहादुर विष्ट, बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, यस्ता यस्ता पात्रहरू थिए क्या। अनि ती पात्रहरू पछि पछि पर्दै गए पर्दै गए पर्दै गए, फेरि दुर्गा प्रसाई आए, दुर्गा प्रसाईपछि डाक्टर जगमान गुरुङ आउनुभयो, नवराज सुवेदी आउनुभयो। अब यसपछि पनि तपाईँ को पात्र खोजिरहनु भएको छ फेरि भन्नु त?
होइन होइन, उहाँहरू त उहाँहरूले उहाँ कुनै टिममा बसेर सल्लाहकार समिति बस्नु होला, हरेक कुरा हुन्छ। तपाईँको अब स्पिड टिम आउँछ, तपाईँको अब भनेको यो जनताभित्रबाट जनता नेतृत्व गर्दै आउँछ। किनभने अबको सुन्नु न, तपाईँलाई मैले अहिलेसम्म बोलेका कुरा तपाईँले भन्दै गर्दै हुनुहुन्थ्यो कहाँ उत्रिन्छ जनता भन्नुहुन्थ्यो।
यो त सब भन्ने कुरा मात्रै रहेछ क्या सर।
तपाईँले 3 महिना अगाडि भनेको कुरा र 3 महिना पछाडि भएका इतिहासलाई तपाईँ हेर्दै जानुहोस्। पात्र जो जो आउँदै आए पनि सडकमा आउने पात्रहरूको विभिन्न रूपमा चाहिँ फरक पात्रहरू निर्माण भइरहेछन्।
जस्तो अहिले टिचरहरूको आन्दोलनले नै एउटा अर्कै रूप लिइसक्यो होइन। तर सुन्नु न,
सर्वोच्चले आदेश दिइसक्यो, तिमीहरू 3 दिनभित्र गएर हाजिर भएनौ भने तिमीहरूलाई कारबाही हुन्छ। सकेन?
हो कारवाही गर्छै गर्दैन, त्यो उनीहरू जान्छन् जाँदैन हेर्दै जाउँ न होइन। अब अहिले डक्टरहरूको आन्दोलन ठ्याक्कै सडकमा छ। अहिले तपाईँको अब कर्मचारीले आन्दोलन गर्दैछ। अब सर्वोच्चले किन नभन्ने सर? सर्वोच्च पार्टीबाट नियुक्त भएको सर्वोच्चले भन्दैन त, आफू स्वतन्त्र छ सर्वोच्च। सर्वोच्च स्वतन्त्र हुनलाई योग्य मान्छे त्यहाँ पुग्नु पर्यो। अहिले त पार्टीको झोला बगेको नाममा कति पैसा खर्च गरेर त्यहाँ जान्छन् भन्ने कुरा त देखियो सर।
ए सर, यो दलविहीन व्यवस्था होइन। यो सुन्नु सुन्नु, यो राजाले नेतृत्व गरेको दलविहीन व्यवस्था होइन, दलीय व्यवस्था हो।
सुन्नु एकछिन सर,
दलीय व्यवस्थामा एउटा न एउटा आस्था राख्ने मान्छे हुन्छ, कुनै न कुनै विचार राख्ने मान्छे हुन्छ। ढुङ्गाले हान्दा पनि त्यो आस्था राख्नेलाई पर्छ, एउटा विचार राख्नेलाई पर्छ, दलीय मान्छेलाई पर्छ। दलीय व्यवस्था मन नपराउने मान्छे थोरै होलान्। चुनाव गरेर हेरौँ न, यो व्यवस्था फालौँ न। चुनावमा त लडेकै हो त राजा चाहिन्छ भन्ने शक्तिहरू, सङ्घीयता खारेज हुनुपर्छ भन्ने शक्तिहरू, जनताले दुत्कारे, जनताले अस्वीकार गर्दै भने मान्नुहोस् न सर।
सर चुनावमा राजा चाहिन्छ भन्ने शक्ति चुनावमा गएन।
अनि कमल थापाले के भनेर भोट मागे?
तपाईँलाई म एउटा एकछिन, राजाको नाम बेचेर उनीहरूले भोट माग्यो। राज संस्था चाहिन्छ भने उसले संविधान सभामा सही गर्दैन, पहिलो नम्बर।
राप्रपा।
राप्रपाले तपाईँलाई भन्दैछु सुन्नुहोस् एकछिन
अनि त्यही राप्रपाका 5 जना नेतालाई बोकेर बोलाएर लन्च मिटिङ किन त निर्मल निवासमा?
सुन्नु न सर, लन्च मिटिङ खाँदैमा राप्रपालाई नियुक्त सबै कुरा दिया हो भनेर तपाईँसँग प्रुफ छ?
त्यसो भए काङ्ग्रेस एमालेलाई बोलाउन सक्नुहुन्थ्यो नि त, माओवादीलाई बोलाउन सक्नुहुन्थ्यो नि, राप्रपाका नेता किन बोलाउनु भयो?
सुन्नु न, तपाईँलाई मैले शुभकामना दिँदा कुनै नेताको नाम लेख्नु भएको छ उहाँले? कुनै पार्टीको नाम लेख्नु भएको छ?
तर बोलाउँदा त राप्रपाका नेता बोलाएर लन्च मिटिङ गर्नुभयो नि त।
सुन्नु न ए सर, बोलाएको हो कि होइन? तपाईँसँग रेकर्ड छै छैन?
अनि गएर खाएर आएकाहरूले के भने?
खाएर आउनु त ए बाबा, खाएर आउने भने त खाने, यो देशमा खानै जन्मेका हो खाऊ भनेको छैन केपी ओलीले। उहाँ सुन्नु एकछिन सुन्नु न, मैले विषयान्तर गरेँ होइन।
फेरि त्यहाँ प्रसङ्गको विषयान्तर नगर्नुहोस् क्या सर।
राजाले तपाईँहरू एक ठाउँ बस्नुहोस् भनेर बोलाएको हुन सक्दैन? सक्छ नि, उहाँहरूभित्रै विभाजित छ। तपाईँलाई म एउटा उदाहरण दिउँ, तपाईँ एकजना मान्छे मर्दा केही बोल्न नसक्ने राप्रपाले देश सुधार्छ? तपाईँको चाहिँ हिजो आज दुई फ्याक तिन फ्याक बनेर राज संस्था ल्याउँछु भनेर राजाको नाम बेचेर खानेहरूले राज संस्था ल्याउँछ सर? ल्याउँदैन कदापि। यो कुरा सम्झिनुहोस्, राजाको नाम बेच्नेहरूले कहिले पनि एक शब्द कसैसँग भिख मागेका छैनन् र माग्दैनन् पनि। दोस्रो कुरा सुन्नुहोस्, राज संस्था यस्तो अवस्था आउँदैछ जुन राज संस्थालाई चाहिँ तपाईँको चाहिँ यो देशका जनता सडकमा हौबहु सबै ओर्लिन्छन्। राज संस्थाको पार्टी हुँदैन है सर, मैले तपाईँलाई भने राज संस्थाको पार्टी हुँदैन। राप्रपा राज संस्थाको पार्टी होइन जसले गणतन्त्रमा चुनाव लडेर गणतन्त्रको भत्ता खाएको छ। तपाईँले भनिरहँदा म त्यसको विरोध गर्छु। र ऊ के गर्न सक्छ भने उसका जनता अब पार्टी छोडेर राज संस्थाप्रति समर्पित हुन सक्छ। र
तर यही प्रश्न राप्रपाका नेतालाई सोध्ने हो भने हामी दुईटा फोरमबाट चाहिँ यो व्यवस्था ढाल्ने काम गर्दैछौँ। संसदमा यदि हामी हुन्थेनौँ भने यो कुरा संसदबाट विश्व सामु कसले पुर्याउँथ्यो? राप्रपाले पुर्यायो। संसदमा राज संस्थाको माग कसले गर्यो? राप्रपाले गर्यो। संसदमा हिन्दू राष्ट्रको माग कसले गर्यो? राप्रपाले गर्यो। संसदमा सङ्घीयता खारेजको माग कसले गर्यो? राप्रपाले गर्यो। सडक र संसद दुवै फोरमबाट हामी प्रेसर दिन चाहन्छौँ भनेर उहाँहरूले भन्नु।
उहाँहरूले प्रेसर दिएको कारणले के के परिवर्तन भयो त मलाई भनिदिनुहोस् न, मलाई अहिलेसम्म भनिदिनुहोस् के के परिवर्तन भयो।
तपाईँहरूले सडकबाट गरेर चाहिँ के परिवर्तन भयो?
सुन्नुहोस्, जस्तो उदाहरण सरकारको सवारीका बेला त्यत्रा जनसङ्ख्या उब्रे होइन, तपाईँको 15 गतेको आन्दोलनमा नि मान्छे धेरै सडकमा उत्रिएका थिए। अब राज्यले त 4000 भन्छ, त्यो विषयमा जानु परेन। त्यही कार्यक्रम राप्रपाले गर्दा कति भयो त उसको आफ्नो झन्डा बोकेर? मैले तपाईँलाई त्यहाँनिर सोध्छु। दोस्रो कुरा के हो भने यो व्यवस्थाले उहाँहरूको कार्यकर्ता सडकमा ढालिरहँदा के गर्नुभयो उहाँहरूले? प्रश्न चिन्ह। तेस्रो कुरा के हो भने उहाँहरूले अहिलेसम्म गरेको कार्यक्रममा कति जनता सडकमा उतार्न सक्नु? राज संस्थाले कसैलाई केही नभनिकन उतार्दाखेरि चाहिँ यत्रो मास सडकमा ओर्लिने, उहाँहरूले राज संस्था चाहियो भने उहाँहरूले त अहिलेसम्म जनता बेचेर खाइरहेछ भन्ने कुरा सबैलाई थाहा छैन र? परिस्थिति पर्यो भने उप प्रधानमन्त्री खान जाने, अहिले पनि व्यवस्थामा यो उप प्रधानमन्त्री खान जान सक्नुहुन्छ उहाँहरू। यहाँनिर के हो भने मैले तपाईँलाई बारम्बार के भन्ने गरेको छु भने यो दलबिनको अवस्था राख्ने हो भने अब दलका नेताहरू सुध्रिनुपर्छ है सर। किनभने यो तपोभूमि, ज्ञानभूमि, ध्यानभूमि, यहाँ शिवताण्डव भयो भने दलका नेता भोलि मासिन थाल्यो भने राप्रपा चाहिँ दल होइन र? उहाँहरू पनि त्यसको जिम्मेवारी त लिनुपर्छ नि, पर्दैन? आज राजीनामा दिनु नि त ल, तपाईँ संसदबाट राजीनामा दिएर आउनुभन्दा उहाँहरू स्वीकार्नुहुन्न। मलाई राज संस्था चाहियो भने अब सदनमा केही भएन भने त छोडेर आउनु पऱ्यो नि सर, त्यो सदनको अर्थ के हुन्छ?
जहाँ भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने कहीँ बोलेको सुन्नु भएको छ तपाईँ अहिले? तपाईँ सदनमा यत्रो सङ्ख्या भएको मान्छेले त भ्रष्टाचार विरुद्ध आवाज उठाउनु पऱ्यो परेन? यो व्यवस्थामा भत्ता खाने र सत्ता खानेको अवस्था सिद्धिसक्यो। यदि सुध्रेनन् भने विलय हुनुभन्दा विकल्प छैन यिनीहरूको। नेपाली जनता आक्रोशित भइसक्यो। तपाईँलाई जनता कसरी उत्रिन्छन् भनेर सोध्नु भइरहेको थियो। यही अवस्था भयो र यदि यो व्यवस्थामा यो सरकारी कर्मचारीहरू सडकबाट घर गएनन् भने अब विद्यार्थी सडकमा उत्रेर यो व्यवस्थाका टिचरको विरुद्ध लडाइँ लड्न सक्छ। तपाईँको यो व्यवस्थामा कर्मचारी विरुद्ध आज 5,000 देखि 7,000 10,000 एउटा लाइसेन्स प्रिन्ट गरेको भ्रष्टाचार भइरहेको अवस्थामा भोलि जनताले त्यहाँ कुट्न सुरु गर्यो भने के हुन्छ? तपाईँको योगेश भट्टराईको घटना दोहोरियो भने के हुन्छ? सोच्या छ? छैन नि। म रासा ल्याउँछु भनेको छ, भत्ता खाएको छ, सत्तामा बस्या छ, अनि के भनेको छ भने म चाहिँ भ्रष्टाचार गर्नु भनेको यसो हो भनेको छ, तपाईँको पैसा चाहिँ कहाँबाट आउँछ भनेको छ, त्यसमा दौड्या छ। यो अवस्थाले हुन्छ सर?
तर निषेधाज्ञा तोडेर सिंहदरबारभित्रै जुलुस गर्ने नेताहरू अथवा पार्टी तपाईँले देख्नु भएको थियो देशमा?
यो
त्यो त राप्रपाले हिम्मत राख्यो नि, निषेधाज्ञा तोडेर तपाईँहरू सिंहदरबार छिर्न खोज्नु, त्यो सिंहदरबारभित्रै जुलुस गरिदियो।
त सर, यो त सुनियोजित हो। उहाँको त्यहाँको सभासद नभएको भए उहाँ कसरी छिरो गर्नुहुन्थ्यो मलाई देखाउनु न। उहाँ त सभासद भएका कारणले 2 जना 3 जना लिएर गएर गर्नु ठुलो कुरै भएन नि। जनता लिएर गएर गरे भए हामी मान्थ्यौँ त्यो कुरा। उहाँभित्र छिर्न पाउने भएपछि जसले पनि गर्छ त्यो त।
तपाईँहरू एक आपसमा मेलमिलाप छैन, एउटाले अर्काको जरो काट्नु भएको छ, एउटाले अर्काको आलोचना,
मेल सुन्नु सर, हामी कसैको ज्वरो काटेका छैनौँ। अहिलेसम्म हामीले के भनिरहेछौँ भने जनता बनिदिनु पर्यो, पार्टीको दास होइन, पार्टीको झोले होइन। अब जनता बन्नुपर्छ, अब जनता हुनुपर्छ। तपाईँको मागको लागि लडाइँ गर्नुहोस् न सर। उमेश सर, तपाईँ कर तिरिसकेपछि त्यो करको उपलब्धि के हो भनेर सोध्न जानुहोस्।
अनि त्यसको लागि राजा ल्याएपछि कर तिर्न सजिलो हुन्छ, कर तिरेको तपाईँले वापस पाउनुहुन्छ।
यस्तो हो सर, तपाईँलाई राज संस्थामा धेरै कुराहरू परिवर्तन हुन्छन्, यो ठुलो संयन्त्र रहँदैन। अहिले तपाईँलाई मैले भन्नुपर्छ, अहिले नेपालमा सबै ठाउँमा पदपूर्ति गर्ने हो भने 50% मान्छेको अभाव हुन्छ, आधी चाहिँ अभाव छ अहिले। कर्मचारी संयन्त्रदेखि लिएर अयोग्य कर्मचारी लगेर राखेको छ राजनीतिक दलले। हिजो चाहिँ खान पाइन्छ भनेर हरेक ठाउँमा आफ्नो मान्छे भर्ती गरेको छ। ती भर्ती गरेको मान्छेले काम गर्छै गर्दैन भन्दा काहीँ पनि काम गर्दैन। उनीहरूको काम भनेको के हो भने दलले के के भन्छ त्यही त्यही गर्ने हो के सर। तिनीहरूको त अन्त्य गर्नु पर्ने पर्दैन सर। विकृतिको अन्त्य नगरिकन समस्या समाधान हुन्छ सर। र अर्को कुरा के हो भने राज संस्थामा अनुशासित हुन्छ कि सर। अहिले तपाईँ हेर्नुहोस्, कहीँ पुलिस हेर्नुहोस्, अहिले तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, हरेक दिन पुलिसले प्रशासनले चाहिँ कुटेको अवस्था देखिन्छ। अब त्यो प्रशासनका ती भाइ बहिनी अथवा ती चाहिँ कर्मचारीहरूलाई म दोषै दिन्न, किनभने यो चर्को घाममा लडिरहेको छ, हरेक कुरा भएको छ, हरेक चिज भएको छ, उनीहरू त्यो तनावमा आउनु स्वाभाविक कुरा हो सर। अब अहिले त्यो घटनालाई हेर्ने हो भने नेपालमा केही चिज बाँकी छ र सर? अहिले छैन नि। अहिले तपाईँको मन्त्रीलाई बर्खास्त गरेको केसलाई हेर्नु हो भने छताछुल्लो भयो त स्थिति भएन सर, के भएन?
भयो
एउटा मन्त्रीले दिएका अभिव्यक्तिहरूलाई हेर्नुहोस् त, यो व्यवस्था कस्तो व्यवस्था चाहिँ निर्माण गर्छ नेपाली जनताले सोधिदिनु न मलाई। गणतन्त्र र लोकतन्त्रमा के हुन्छ भने हरेक जनता सुरक्षित हुनुपर्छ छ सर। एउटै परिवारमा बाउबाट चाहिँ सन्तान सुरक्षित छैनन्, श्रीमानबाट श्रीमती सुरक्षित छैन, श्रीमतीबाट श्रीमान सुरक्षित छैन, एउटा परिवार सुरक्षित छैन। कस्तो चाहिँ अवस्था आएछ हेर्नुहोस् त। हरेक मान्छे तनावमा छ, हरेक चिज हरेक बेला ऊ चाहिँ एकदम अभावमा दौडिरहेछ। कहिलेसम्म चल्छ सर यो अवस्थाले? यो अवस्थाले चल्नेवाला छैन सर। अब तपाईँ हरेक पात्र, अब जन्मिने बच्चाले 1 लाख रुपियाँ ऋण बोक्नुपर्छ। के को ऋण हो थाहा छ तपाईँलाई? नेताले भ्रष्टाचार गरेको ऋण मैले तिर्नुपर्छ। अनि नेपाली जनता तनावमा हुन्छै हुँदैन भनिदिनुहोस् न सर। अनि नेपाली जनतालाई केही दिन सक्छन् यिनीहरूले? तपाईँ यो व्यवस्थाले किन गरेन, राष्ट्रमा आउँदा उथलपुथल हुन्छै हुँदैन भन्दा हामीले खोजेको अवस्था भनेको राजा महेन्द्रले गरेको अवस्था हो। राजा महेन्द्रले छुवाछुत हटाउनु भएको हो कि होइन? तपाईँ भनिदिनुहोस् त मलाई।
हो
राजा महेन्द्रले चाहिँ तपाईँको भूमि सुधार लागू गर्नुभएको हो कि होइन भनिदिनुहोस्। राजा महेन्द्रले तपाईँको चाहिँ शिक्षा ऐन ल्याइदियो हो कि होइन? कसले ल्याएको हो सर?
तपाईँ हामी यहाँ वकालत के गरिरहेछौँ भने राज संस्थामा यसो गरिन्छ, रैती बनाइन्छ, यहाँ गरिन्छ, वहाँ गरिन्छ। यहाँ त तपाईँको 22 सालमा छुवाछुतको अन्त्य गरेर संविधानमा लेखिएको संविधानलाई बाइपास गरेर जातलाई ट्याग लगाइयो सर 62-63 पछि। त फलानु दलित होस् त त्यो कोटामा गएर भात खाएर बस भनेर लाग्यो। उसले त्यो काम गर्न सक्छ सक्दैन, उसलाई योग्य बनाइएन सर, उसलाई राम्रो शिक्षा दिएन कहिले पनि। दियो त भन्नुहोस् त मलाई, त यो कम्पिटिसन गर्नलाई तैँले फ्री शिक्षा पाउँछस्, खाना खाएर शिक्षा पाउँछस् भनिदियो भने उसले के गर्न सक्छ? उसले आफ्नो योजना त बनाउन सक्छ नि, तर कमजोर बनाएर जात बाँडियो सर, समुदाय बाँडियो, मानवतालाई चाहिँ कमजोर बनाइयो र विश्वको शान्ति भूमिलाई नरक स्वर बनाइयो। सफा हुने बेला आयो, सफा गर्नुपर्छ भनेर हामीले गर्यौँ। आज धार्मिक कुरा गर्नुहुन्छ भने धार्मिक गुरुहरूले यो व्यवस्था बिगारेको छ। प्रत्येक धार्मिक गुरुहरू प्रत्येक पार्टीको झोलामा छ। आज धार्मिक गुरुहरू एक ठाउँ हुने भने नेपाललाई हिन्दू राष्ट्रबाट हटाउन सक्ने क्षमता कसैमा छैन। यो देश बेचेको भनेको, यो धर्म बेचेको भनेको धार्मिक गुरुहरूले।
खै त अब धर्म बुझेको ऋषि मन बोकेको ऋषि भनेर भन्ने जगमान गुरुङ नै आन्दोलनको नेतृत्वमा छ, उहाँले नेतृत्वमा हुनुहुन्छ। उहाँले सडकमा धार्मिक गुरुहरूलाई किन उतार्न सक्नु भएको छैन?
यस्तो सर, अहिले उहाँलाई हामीले कतिचोटि चाहिँ उहाँलाई हामीले भनि पनि सकेका छौँ, अब धार्मिक गुरुहरू सडकमा नओर्लिए भने उहाँहरूको अस्तित्व रहनेवाला छैन। किनभने हिजो चाहिँ दलले बोकेको थियो, दलले पैसा खनाउनु भएको थियो धार्मिक गुरुहरूलाई, अब त्यो सम्भव छैन। अब किन सम्भव छैन भने अब विदेशबाट आएको एड पनि बन्द भयो, सबै कुरा बन्द भयो। धर्मको गुरुहरू अब एक ठाउँ उभिएर राष्ट्र र धर्म बचाउने अभियानमा उहाँहरू सहभागी हुन सक्नुहुन्न भने उहाँहरू पनि बढाएर हुन्छ। हरेक मान्छेहरू अब के हो भने न्यायको खोजीमा हुनेछ, आत्मरक्षाको खोजीमा हुनेछ र आफूलाई सुशासन बनाउने खोजीमा हुन्छ र यो देशलाई भ्रष्टाचार मुक्त देशको निर्माण गर्ने खोजीमा हुनेछ र शान्ति बनाउन खोज्नेछ। त्यो शान्ति बनाइ खोजिरहँदा हामीले भने जस्तो जनता नमारिकन व्यवस्था परिवर्तन गर्छौँ, अब यो सिस्टम परिवर्तन गर्छौँ भन्यो भने त्यो गलत हुनसक्छ कि जस्तो लाग्छ मलाई।
तपाईँले सफा गर्ने सफा गर्ने धेरै भन्नुभयो, कसरी सफा गर्ने हो? मैले यो कुरा किन जोड्न खोजेँ भने राजा ज्ञानेन्द्रले फागुन 6 गते जुन किसिमको वक्तव्य दिनुभयो त्यसपछि राज संस्थाको पक्षको माहौल ह्वात्तै बढ्यो। उहाँले मनोकामना जानुभयो, आलमदेवी जानुभयो, उहाँ फर्किँदाखेरि जुन बाटो फर्किनुभयो यसलाई अलिकति फरक ढङ्गले हेरौँ है। राजा ज्ञानेन्द्रले प्रयास गर्नुभयो, नेपालमा अहिलेसम्म हेर्नुभयो भने तपाईँले हरेक पटकका परिवर्तनहरू हिउँदयामबाट सुरु हुन्छन् र हिउँदयाम सकिँदा नसकिँदै परिवर्तनमा गएर टुङ्गिन्छन्। चाहे 7 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63 भन्नुहोस्, जुन समयबाट सुरु हुन्छ त्यो नजिर छ क्या, इतिहास त्यसरी छ। र त्यो चाहिँ अर्को याम सुरु हुँदा नहुँदै गएर त्यो सकिन्छ, परिवर्तनमा सकिन्छ। 62 63को आन्दोलन त्यसै भयो, वैशाख 11मा सकियो, आज वैशाख 12मा तपाईँ हामी कुरा गरिराखेका छौँ। 46 सालको आन्दोलन चैत 26मा समाप्त भयो, 7 सालमा पनि राणा शासन जाने फागुन 7मै गयो। राजा ज्ञानेन्द्रले फागुन 6बाट गर्नुभएको आज वैशाख 12मा तपाईँ र म कुराकानी गर्दैछौँ, गयो, घर्क्यो, समय घर्किसक्यो। किनभने यो अभ्यास हो क्या, यो सिजन छ। राजा ज्ञानेन्द्र पनि अब योबाट पछि फर्किने मुडमा गइसक्नुभयो भन्ने कुरा हामी यता कता सुन्छौँ। किनभने जुन रूपबाट अगाडि जानुपर्ने थियो त्यो रूपबाट आन्दोलन अगाडि बढ्न सकेन। उहाँ जुन बाटोबाट आउनुभयो, पृथ्वीनारायण शाहले गोर्खाबाट काठमाडौँ नुवाकोट जित्दै काठमाडौँ आएको बाटोको आउनुभएको थियो, पैदलबाट गाडी चलाउँदै आउनुभएको थियो, पैदल मार्गबाट, स्थल मार्गबाट। भनेपछि अब राजा ज्ञानेन्द्रले जुन किसिमको उत्साह उमङ्ग बोक्नु भएको थियो त्यो उहाँले बिस्तारै कम गर्दै जानुभयो भन्छन् मान्छेहरू, त्यो माहौल कम भयो। तिनकुनेको आन्दोलनले राज संस्था चाहिन्छ भन्ने आन्दोलनलाई नै बदनाम गरेर तितर बितर बनाइदियो भन्छन्, के हो यो?
तपाईँलाई मैले के भन्नुपर्छ भने यदि यो आन्दोलनले तपाईँले भनेको कुरा एकदम ठिक हो, पहिला जसरी चाहिँ यो अवस्थामा आउँदा टुङ्गिसक्थ्यो भने अहिले यो अवस्थामा टुङ्गिँदैन। अहिले ज्येष्ठको अन्तिमसम्मको एउटा समय देख्छु मैले देख्दाखेरि चाहिँ। र नेपालमा यदि राज संस्था आएन भने विश्वबाटै नेपालको नक्सा हट्छ, यो तपाईँ ढुक्क हुनुहोस्। तर यो भनिरहँदा मैले तपाईँलाई के भन्नुपर्छ भने नेपालमा राज संस्था जसरी पनि आउँछ फेरि, किनभने नेपाल शिवको ध्यानभूमि, तपोभूमि, ज्ञानभूमि र शान्तिभूमि हो।
र तपाईँको सफा गर्ने भन्ने कुरामा तपाईँले अहिले जुन फर्किन्छ एकदम 100%, 99%।
होइन, राज संस्था फर्किन्छ, मान्छेहरू विश्वास गर्दैनन् के।
सुन्नु न, मान्छे विश्वास नगर्नु भनेको उहाँहरूको आफ्नो कुरा हो कि सर।
देउबा चाहिँ अहिले देउबाले थाइल्यान्डको ब्याङ्ककमा गएर जुन किसिमको राजनीतिक खिचडी पकाए, त्यो खिचडी पकाइसकेपछि यहाँको दृश्य फेरिएको छ भन्छन् मान्छेहरू।
जस्तो अब अहिले रहेको एउटा कुरा पनि आइरहेछ, तपाईँको चाहिँ देउबा चाहिँ थाइल्यान्डमा गइसकेपछि र थाइल्यान्डमा रसँगको कुरामा नेपालको परिवर्तन चाहिँ कमजोर हुन्छ भन्नु आँकला गर्नु त्यो गलत हुनेछ एउटा। दोस्रो के हुनेछ भने तपाईँलाई मैले भन्नुपर्छ, छिमेकीमा भर्खर आतङ्ककारी हमला भएको छ, जसले छिमेकीमा एउटा ठुलो चाहिँ दुर्घटना हुन सक्ने सम्भावना छ, सायद यो युद्धै होला जस्तो लाग्छ मलाई।
भारत र पाकिस्तानको त द्वन्द्व सुरु भइसक्यो,
यसले पनि ठुलो असर पार्छ नेपाललाई। र अर्को कुरा, अब शेरबहादुर देउवाले गणतन्त्र नै टिकाउँछु भनेर लाग्नुभएको भए उहाँ नेपाल फर्किनुहुन्छ कि हुन्न भन्ने कुरा चाहिँ सुन्नु न, पख्नु न।
आजै फर्किँदै हुनुहुन्छ।
नेपाल फर्किएर प्रधानमन्त्री, अब अहिले त प्रधानमन्त्री लास्ट अन्तिम प्रधानमन्त्री भयो नि त उहाँ त राष्ट्र संस्थाको नि असक्षम प्रधानमन्त्री, गणतन्त्रको असक्षम प्रधानमन्त्री भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यो विषयमा नजानुहोस् तपाईँ, किन भन्दा अब देशमा परिवर्तन भयो भने उहाँ प्रधानमन्त्री बन्नुभयो भने देशले निकास पाउँछ कि पाउँदैन भनेर भनिरहँदा उहाँ पाँच पाँचचोटि केही गर्न नसक्नुभयो, छचोटि प्रधानमन्त्री हुँदा निकास दिन सक्ने अवस्था छ कि छैन भन्ने कुरा खोज्नुपर्छ। अब रको कुरा चाहिँ जुन छिमेकी रको कुरा, जुन छिमेकी रहले नै नेपालको राज संस्था सिद्ध्याएको भनेर चाहिँ तपाईँको बारम्बार यो देशलाई चाहिँ अब ठुलो क्षति हुँदैछ। यो क्षतिलाई कसरी रोक्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पनि ख्याल गरिरहेछौँ। अब तपाईँको चाहिँ यो देशमा विदेशीको भन्दा बढी चाकरी गर्न नसक्ने नेता भइसकेपछि हामीले यिनीहरूलाई राख्नुपर्छ भन्ने चाहिँ छ कि छैन भन्न प्रश्न चिन्ह खडा भएको छ।
तर फाल्ने कसरी?
सुन्नु न सर, अब मलाई भनिदिनुहोस्, सुन्नु न, मलाई झोक चल्नु छैन, मलाई कसैसँग रिसै छैन सर।
तपाईँले रिस उठ्यो झोक चल्यो भन्दैमा कसै
यो व्यवस्थाको विकृति भयो, विकृतिलाई सफा गर्नुपर्छ।
कसरी सफा गर्नुपर्छ?
कसले सफा गर्छ? हो, अब यहाँ आउनुहोस्। अब यहाँ आइसक्दा के हो भने अब जनता भड्केर सडकमा ओर्ल्यो भने के हुन्छ?
कति भयो जनता ओर्लिन थाल्यो।
सुन्नु होइन, अब तत्कालै हुन्छ यो। तपाईँले योगेश भट्टराई आफ्नै जिल्लामा टोइलेटमा थुन्निएर आउनुपर्छ भन्ने सोच थियो, थिएन नि?
यसो त प्रचण्डका गालामा थप्पड हाने पनि यहीँ देशमा हो, झलनाथ खनाललाई हाने पनि यही हो, सुशील कोइरालालाई हाने पनि यही हो, त्यति बेलै ढल्थ्यो नि।
होइन, एकछिन मैले तपाईँलाई भन्दैछु, सुन्नु न। अहिले सर सुन्नु न सर, त्यो हनाइ र अहिलेको हनाइ फरक छ सर। तपाईँ के कुरालाई ध्यान दिनुहोस् भने हिजो एमाले सिटी फुक्दा काठमाडौँका बजार भरिन्थ्यो होइन र एमालेका कार्यकर्ताले? अस्ति हिजोकै कार्यक्रममा 5000 किन जम्मा गर्न नसकेको? मैले तपाईँलाई सोधेको, कसले 1 लाख जम्मा गरे भने लाइभ देखाउनलाई एउटै ठाउँको लाइभ किन गरे अरे?
एक लाख जम्मा गरे भन्छ त एमाले।
अन्त थिएन अरे। जति कार्यकर्ता बसेको ठाउँ त सबैतिर घुमाएर लाइभ गर्थ्यो नि होइन पहिला। रत्नपारको मञ्चमा दुनियाँ मान्छे चाहिँ त्यो वरिपरि घुम्ने ठाउँ होइन र, एउटै ठाउँमा लाइभ किन गरे? अर्को कुरा के हो भने अब जनताले पार्टी भनेर रहँदैन। हिजो तपाईँको राजनीतिक दलसँग क्षमता थियो भने यो शिक्षक आन्दोलन यहाँसम्म आइपुग्दैन, बुझ्नु भएन? उनीहरूको हातमा अब केही पनि छैन सर। उनीहरूको हातमा न विदेशी छन्, एक दुईजना पात्र छन्, ती पात्रको अस्तित्व भारतमा पनि छैन। जस्तो भारतका नेताले आएर चाहिँ नेपालमा हाम्रै देशमा चाहिँ राजसंस्था छैन, यहाँ किन चाहियो भनेर बोले नि, जसको हैसियत के छ इन्डियामा देखाउनु त? केही छ? छैन नि। इतिहासमा नभएको केस हुँदैछ इन्डियामा। तपाईँको चाहिँ ब्रह्मपुत्र नदीको जुन पानी थियो पाकिस्तानलाई पठाउने पानी, त्यो पानी डाइभर्ट गर्दैछ अहिले इन्डियाले।
भने त्यसको असर नेपालमा के पर्छ? पाकिस्तान र के हुन सक्छ अब?
धेरै धेरै ठुलो पर्छ। छिमेकीका घरमा आगो लाग्दा यो देश सुरक्षित रहन सक्छ सर।
भनेपछि अब
तर यहाँ के देखियो भने नेपाललाई असुरक्षित राखेर भारत जोगिन सक्दैन भन्ने कुरा चाहिँ कन्सेप्ट राखेन अहिले। हामीले के कुरालाई ध्यान दिनुपर्छ भने छिमेकीमा ठुलो असर पर्दा हामी ठुलो उसमा घटनामा घट्छौँ भन्ने कुरा बुझ्नुपर्छ।
भने नेपालमा उथलपुथल हुँदैन।
र हुँदैछ नेपालमा उथलपुथल यस्तो हुँदैछ जुन तपाईँ हामीले कल्पना गरे भन्दा बढी हुन्छ सर। हामीले जुन लास्ट आवरमा हामीले नेपाली जनतालाई के भन्न चाहिँ आह्वान गर्छौँ भने हामी बारम्बार भन्दै पनि आएका छौँ, नेपाली जनता आफै आफैमा नलडौँ, विकृतिको अन्त्य गरौँ, जहाँ जहाँ विकृति छ त्यसलाई सफा गरौँ।
भनेपछि ओलीको ठाउँमा देउबा ल्याएर यहाँ केही हुनेवाला छैन।
के हुने सुन्नु न सर, 2036 सालदेखि तपाईँ हातमा गन्ने मान्छे चाहिँ प्रधानमन्त्री भयो यो देशमा। यही व्यवस्था र यही सत्ता र यही भत्ता खाएको होइन र सर।
भनेपछि के गरेपछि हुन्छ त समाधान भन्नु त?
यो समाधान भनेको, अहिलेको समाधान भनेको के हो भने पहिला यो व्यवस्थालाई चाहिँ सबैलाई एक ठाउँ राखेर सकिन्छ भने गोलमेल सम्मेलन गरौँ।
आउनुहोस्, तपाईँहरू सुध्रिन चाहनुहुन्छ नि एक ठाउँ बसेर गोलमेल सम्मेलन गरौँ, होइन?
होइन होइन भने जेल जान तयार हो।
सुन्नुहोस् एकछिन, तपाईँको गोलमेल सम्मेलन गरौँ। हाम्रा जनताका केही माग छन्, केही चाहिएन, जनता श्रम दिन तयार छ, जनता खट्न तयार छ। धर्मलाई सुरक्षित गरौँ, राष्ट्र सुरक्षित गरौँ, स्रोत नखुलेको सम्पत्ति एबिसी जसको भए पनि राष्ट्रियकरण गरौँ, प्रत्येक जिल्लामा श्रम कारागार गठन गरौँ, जुन श्रम कारागारले नेपाली जनतालाई श्रम गर्न पनि शक्ति दिन्छ। र हामी नेपाललाई शान्ति क्षेत्र बनाउन पहिला गोलमेल सम्मेलन गरौँ, एक ठाउँ बसौँ, बसेर यी कुराहरू माग पुरा गरौँ। नेपाली जनतालाई शिक्षा र स्वास्थ्य फेरि गरिदिउँ। नेपाली जनताले गरेको श्रमबाट त्यो गर्न सकिन्छ। हिजो जति जन चाहिँ राजनीतिक दलले लुटेको जग्गा छ नि, सरकारी जग्गा, गुठीको जग्गा, धर्मको जग्गा पनि लुटेको छ क्या सर, अनि तपाईँको स्कुलको जग्गा, यो सबै फिर्ता गरौँ, एक ठाउँ बसौँ, सल्लाह गरौँ र यसको सकिन्छ भने यो यो गरौँ भनेर सहमति जाउँ। सकिँदैन भने भ्रष्टाचारीहरू, देशलाई विदेशमा विलय गराउने कोसिस गर्नेहरूको अन्त्य हुन्छ, यो देश शान्ति क्षेत्र हुन्छ। र यसलाई यदि बुद्धि पुर्याएनौँ भने हामी बाँकी रहनेवाला छैनौँ सर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धन्यवाद। नेतालाई र यो देशको नेता भनाउँदाहरूलाई सुध्रिन आग्रह गर्छु म। सुध्रेन भने हामी समाप्त हुँदैछौँ, यो चाहिँ ढुक्क भएर सर है त।
हस्।
हस्, धन्यवाद।